असार 15 गतेभित्र जारी गरिसक्नुपर्ने विद्यालय शिक्षा विधेयकमाथि संसदीय समितिमै छलफल हुन छाडेको छ। जति छलफल गर्दा पनि निष्कर्षमा नपुग्दा शिक्षा विधेयक संसदको चालु अधिवेशनबाट आउने सम्भावना नै कम भएको छ। शिक्षा समितिले शिक्षक पदपूर्ति गर्दा आन्तरिक प्रतिस्पर्धाबाट 60 र खुल्लाबाट 40% गर्ने गरी सहमति जुटाइसकेको छ। तर शिक्षक महासंघले 75% आन्तरिक प्रतिस्पर्धाबाट र 25% खुल्लाबाट पदपूर्ति गर्नुपर्ने अडान राख्दै आएका कारण सरकारले नै शिक्षा विधेयक जारी हुनबाट रोकिरहेको छ। पारित गर्ने चरणमा पुगेको विद्यालय शिक्षा सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 पछिल्लो समय झन्झन अड्किन पुगेको छ। शिक्षा विधेयक पारित गरिसक्नुपर्ने बेला त्यसमाथिको छलफल नै रोकिएको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले सरकारलाई शिक्षा विधेयकको असहमति बुँदामा सहमति जुटाउन असाढ 22 गते दिएको 5 दिनको समय सकिएको झन्डै 2 साता नै भइसक्यो, तर कुनै प्रगति भएको छैन। शिक्षा समितिका सदस्यहरूले 22 असारमै शिक्षा विधेयक पारित गर्ने गरी तयार गरेका थिए, तर शिक्षा मन्त्री रघुजी पन्त र काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले पारित गर्न दिएनन्। शिक्षा मन्त्रीले सहमति जुटाउन भन्दै पटक पटक समयको माग गरेका छन्, तर अवस्था जस्ताको त्यस्तै छ। असार 7 गते तोकिएको शिक्षा विधेयकमाथिको छलफल अझै सुरु हुन सकेको छैन। शिक्षक महासंघ र सरकारबीच शिक्षक नियुक्ति र बढुवाको विषयमा सहमति हुन सकेको छैन। शिक्षा समितिले शिक्षक पदपूर्ति गर्दा आन्तरिक प्रतिस्पर्धाबाट 60 र खुल्लाबाट 40% गर्ने र शिक्षकहरूको बढुवा पनि सहमति जुटाइसकेको छ। जसअनुसार द्वितीय श्रेणीको पदमा 10 वर्ष र तृतीय श्रेणीको पदमा 12 वर्ष सेवा अवधि पुरा गरेपछि शिक्षकहरू आवधिक बढुवाका लागि योग्य हुनेछन्। यो सहमति अहिले शिक्षक महासंघले नमानेका कारण काङ्ग्रेस र एमाले सरकारले अघि बढ्न आँट गरेका छैनन्। शिक्षक महासंघले 75% आन्तरिक प्रतिस्पर्धाबाट र 25% खुल्लाबाट पदपूर्ति गर्ने अडान राख्दै आएको छ। यही कारणले शिक्षा विधेयक यो अधिवेशनमा पनि आउँदैन भन्ने शङ्का बढेको छ। नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घले पनि शिक्षक नियुक्तिमा 100% खुल्ला प्रतिस्पर्धा हुनुपर्ने माग राख्दै प्रदर्शन गरिरहेको छ। यस्तो अवस्थामा शिक्षा विधेयक कसरी बन्ला त भन्ने टिप्पणी पनि हुन थालेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि सुर्जन बोहरा, काठमाडौँ।